कति धेरै चिसो हुन्छ भने यो
यो चाहिँ याङबेने यस्तो मिठो भएको छ। अनि
टोपी पनि ल्याएको छु किनभने नि। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। आज चाहिँ म बारीतिर आएको छु। यो बोडीलाई के गर्नु भने यो बोडी टिप्न। अब यो बोडी चाहिँ पाकिसकेको छ नि त, यो बोडीलाई चाहिँ यो बोटबाट यो निकालेर सुर्काएर घाममा सुकाएर कुट्नुपर्ने हुन्छ होइन। अनि आज चाहिँ मेरो एकदम धेरै अनुहार सुन्निरहेको छ क्या, के भएर गालाहरू पुरा सुन्निरहेको छ अनि भोइस पनि पुरा भाँचिरहेछ होइन, सुकिरहेछ। अनि एकदम धेरै चिसो छ हाम्रोतिर चाहिँ, घाम लागेको छैन। अहिले चाहिँ म बिहानै बारीतिर प्रवेश गरिसकेको छु। अनि अब चाहिँ यो सुर्काउनु पर्ने हुन्छ, सबैले अन्तिमसम्म हेरिदिनु होला। कस्तो चाम्रो गाह्रो भएको होला, कुनै कुनै हरियो छ होइन, र पनि उखालिराख्यो भने घाममा मजाले सुक्छ। यस्तो हरियो भएको छ। पाखामा फुल फुलैलै लैभरिको भाकामा। मैले चाहिँ अब यहाँतिरको सबै बोडी पनि उखालिसकेँ होइन। अनि यो चाहिँ हरियो सब्जी खाने रेडी पारेको छु थोरै। अनि यहाँ सबै यो निकालेर घाममा सुकाउनु पर्ने हुन्छ नि त। अनि यो निकालेर यसरी सुकाएर चाहिँ कुट्नुपर्ने हुन्छ क्या, मजाले खरखर सुकेपछि। अनि यति साह्रो कपडा फोहोर भएको छ है, कुँडोहरू टालेर है, त्यो बिजोग भइरहेछ, काम गर्न कहाँ सजिलो छ र। अब चाहिँ घर जाने हो, खानासाना खाने हो। अनि त्यसपछि कता हुन्छ, अनि त्यसपछि फेरि पनि भेट्नुपर्छ ल। बोडी टिपेर आइयो होइन। अनि घरमा आउँदा त आमाले खानै पकाउनु भएर रहेन रहेछ। ए खाना त पकाइसक्नु भएको रहेछ, सब्जी पकाउनु बाँकी रहेछ होइन। यो चाहिँ खरानी, अनि यो चाहिँ झेउ भन्छ है हाम्रोतिर चाहिँ। यो चाहिँ अब म चाहिँ पकाएर खाने होला अहिले सब्जी होइन। अनि यताभित्र आगो सागो फुकेर नि मैले चाहिँ कराई सराई बसिसकेको छु। अब यो म केलाउँछु। अनि यो खरानीसँग उसिन्नुपर्छ क्या, चाहिँ पहिला केलाउनु पर्ने हुन्छ नि त्यसलाई। यो चाहिँ हिजो गोठालामा काकीले टिपिदिनु भएको क्या, म चाहिँ बाख्रा उताबाट खेर आएँ, अनि काकीले चाहिँ टिपिदिनु भएको रहेछ, थाहै थिएन। अनि ला तेरो लागि पनि टिपिदिएको छु भनेर दिनुभयो। अनि अब चाहिँ बनाएर खाने। कस्तो धेरै मिठो हुन्छ क्या यो सुँगुरको आन्द्रासँग, ओभर धेरै मिठो हुन्छ है यो चाहिँ। को कोले खानु भएको छ, खानु भएको छैन भने ट्राई गर्नु होला। पानीसँग एकदम धेरै उमाल्नुपर्छ। यो चाहिँ खरानी है। अनि खरानी लगायो, अनि यो लगाइदियो, अनि बक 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 उमाल्यो। अनि त्यसपछि त्यसपछि चाहिँ मजाले धुनुपर्छ होइन, एकदम सफा हुने धुनुपर्छ। अनि त्यसपछि मार मसला लगाएर फ्राई गरेर खानुपर्छ। सुँगुरको आन्द्रासँग एकदम धेरै मिठो हुन्छ यो चाहिँ। मेरो किचन हालत यस्तो भइसकेको छ, चुल्हाको हालत होइन, के भन्नु र, यो चुल्हा 2 दिनमा यस्तो फोहोर भइदिन्छ क्या, घिनलाग्दो रिस उठ्ने। अब यो पहिला म उमाल्छु अनि दाल बसाउँछु। आगो मरिहालेछ यार, कुँडो पाक्यो बाख्राको होइन, यो कान्छाले पकाएछ। सुँगुर चारो तताइरहेको छु यहाँ चाहिँ, चिसो हुन्छ नि त। मैले चाहिँ मेरो अघि उसिन्नु पनि सक्यो है। अब यो धुनुवाला छु, यस्तो भएको छ है। अब यो सफा धुनुपर्छ क्या, यो जाने गरी। आमा यस्तो कालो जान्छ क्या। यहाँ चाहिँ ढुङ्गाहरू हुन्छ नि त, त्यही भएर एकदम सफा धुनुपर्छ क्या। ल सपक्कै गयो अब चाहिँ। ओइ भयो, लडिसक्यो है मेरो। ल दाल पाकिसकेको छ होइन। अब चाहिँ मेरो याङबेन पनि पाक्यो। याङबेन लिम्बू भाषाबाट चाहिँ यसलाई चाहिँ याङबेन भन्छ होइन। को कोले खानु भएको छ सुँगुरको आन्द्रा मासुसँग, ओभर मिठो हुन्छ यो चाहिँ। मेरो बुवा चाहिँ कति बेला भात दिन्छ भनेर बसिरहनु त बोर्की ओढेर होइन, पानी दिएको पानी पोखाएर है बिजोग बनाएर बसिराख्नु भएको छ। के चाहिँ आमा?
मासु हेरेको यसको बसेर
मासु? कस्तो मासु?
यसको मासु काटिदिनु होइन। उसले माथि उसले भन्यो होइन, एक ठाउँ बिचमा मात्रै बिचमा राखिदिनु, थुप्रोसँग राख्नु, छेउमा खाना खाँदै टाँसिन्छ र फेरि उपरा गरेर निस्किजान्छ मान्छेको।
त्यो बुवालाई
बिचमा मात्रै राखिदिनु, थुप्रोमा राखिदिनु भन्यो, ऊ तानेर जान्छ अरे। के भने तानेर जान्छ भन्यो।
खुर्सानी
यता पनि आएको छ आयो त। अब त म पनि दिइहाल्यो।
याङबेन, याङबेन होइन बुवा, अब याङबेनसँग बुवाले भात खान्छ नि, मिठो मानेर खान्छ अरे। आमालाई म खान्छ, बुवाले खाँदै हुनुहुन्छ त्यहाँ। अब चाहिँ हामी खाना खान थालेको। यो चाहिँ याङबेनै यस्तो मिठो भएको छ। अनि एउटा दुइटा सिलाम पनि लगाएको छौँ, सिलामले चाहिँ रसिलो बनाउँछ नि त, दामी
छ्या, म त कहाँनिर आइरहेको। आमै, के को सब्जी हो त?
खाना।
त्यो जुन धान अचार नराख।
फेरि राखौँ ल, उसो लाग्छ। आमा आउनु मिठो छ।
सिलाइ पनि भएको छैन। सिला।
अब चाहिँ होइन फाइनली खानासाना पनि खाइसक्यो, धन्दापात पनि गरिसक्यो होइन, घर अनि यताउता सबै सबै सकिएर रेस्ट गरिवरी अहिले ठ्याक्कै 1:30 2 बज्न लागेको छ होइन। म चाहिँ फेरि पनि बोडी टिप्नको लागि बारीतिर जाँदैछु। अनि घाम लागिरहेछ, अनि म चाहिँ किवी फल खान एकदम धेरै मन लाग्यो क्या घाममा, त्यही भएर म किवी फल पाकेको पाकेको छानेर लाने अनि त्यसपछि लगेर खाने हो बोडी टिप्दै। हेर्नु न साथीहरू, न त यो किवी फल चाहिँ बोटमै पाकेर पनि यो बोटमै हराएर जान आँट्यो क्या। कसरी भन्नुहुन्छ भने नि, कालाले आएर राति खाइदिँदो रहेछ। अनि क्या कस्तो धेरै फलेको थियो, अहिले सबै सिद्धिन लाग्यो भने पाकेकै भेटिन त। ए बोटमै पाकेको छ मजाले कुनै कुनै। अनि यो चाहिँ कालाले है बोटैमा खाइदिएर कस्तो धेरै फलेको थियो, अहिले त यति साह्रो पातलो भइरहेको छ क्या, राति राति कालाले खाइदिएर। फाइनल्ली साथीहरू म चाहिँ बारीतिर पनि आइसकेको छु होइन बोडी टिप्नको लागि। अनि मैले अघि किवी फल पनि टिपी ल्याएको छु, कति धेरै ल्याएको छु। खासमा यो किवी फल चाहिँ दिनमा एउटा खानुपर्छ अरे क्या, तर मैले 7 वटा लिएर आएको छु। अब चाहिँ खाने होइन, घाम पनि ओभर दामी लागिरहेछ। अनि पहिला खाने मैले चम्ची लिएर आएको छु होइन। स्पुनले खान एकदम राम्रो हुँदा पनि यो मजाले उकिन्छ क्या, यसरी यो तासिरहनु भन्दा पनि। स्पुनले चाहिँ कसरी खानुपर्छ भने नि, टक्क बिचमा चिर्यो यसरी यसरी होइन। यो चाहिँ बोटमै पाएको चाहिँ ओभर मिठो हुन्छ क्या, त्यो बाहिर यो गरेको भन्दा पनि, गुम्साको भन्दा पनि, टिपेर गुम्साको भन्दा सर्लक्क यसरी निकाल्ने होइन, कस्तो मजा निस्किन्छ नि त हेर्ने, यस्तो निस्किन्छ क्या, दामी। खेर जान पाउँदैन क्या यसरी खायो भने। ओभर मिठो, कस्तो मजा निस्किजान्छ, भित्र अलिकति पनि रहँदैन क्या। आमाम, पेटै चिसो भइसक्यो यार यस्तो तातोमा खाएर नि। यो चाहिँ एकदम धेरै चिसो क्या, कति धेरै चिसो हुन्छ भने यो। अनि लास्ट यो एउटा मात्रै छ अब। 7वटा किवी फल खाइहालेँ यार।
हात पनि लाग्यो चिरचिर। लास्ट यति चिसो भयो, मिठो भयो, घाम लागिरहेछ है। लास्ट एउटा आया हात झन् गुज्छ। कस्तो मजा निस्किन्छ हेर्नुभयो। सक्यो। अब चाहिँ म चाहिँ अब बोडी जति उखाल्छु उखाल्छु होइन, उखालिसकेर सुँगुर चारो पनि टिपेर लानुपर्छ। यो अब स्पुन चाहिँ खाइसक्यो नि त, अब काम गर्नुपर्छ होइन। हात खोजिदियो। डोको लिएर आएको छु मैले चाहिँ, भरे चारो टिपी लानुपर्छ। अनि यो चम्ची हराउँछ नि त, यो चम्चीलाई चाहिँ यहाँ यसरी छिरिनुपर्छ, यो हराउँदैन क्या, यसरी छिर्यो। अनि भरे चारो यहीँ टिपी लान्छु म। अब बोडी टिप्न स्टार्ट गर्ने हो। कति धेरै छ यहाँ, सबै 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 उखालिसक्नु पर्छ होइन। अब जति सकेको उखाल्ने छु अब भने म। अब चाहिँ यिनीहरू फाइनली मैले उखाल्नु पर्ने हुन्छ। टोपी पनि ल्याएको छु, किनभने नि यिनीहरूको झेसहरू सबै उडेर लाग्छ क्या, कपालतिर फोहोर लाग्छ नि त, त्यही भएर मैले चाहिँ टोपी पनि लिएर आएको छु। अब चाहिँ उखाल्ने हो बोडी टक्कसँगले। यो लुङ्गीले सपक्क बनायो होइन। अनि यस्तो खतराले उखाल्नुपर्छ नि यिनीहरूलाई। यहाँ तल चाहिँ झन् मजाले सुकेको रहेछ, अघि बिहानको भन्दा पनि माथिको भन्दा यहाँ तल झन् चाहिँ राम्रो सुकेको रहेछ क्या। यसरी मैले चाहिँ अब होइन बोडीहरू पनि यति उखालिसकेँ। यसरी बोझा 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 सुकेर राखेको घाममा होइन, अझ खरखर सुकाउनु पर्ने छ। उपरभरि सुकेर आएको छु। आज लगभग एक घरा जति सिद्धियो होइन। यो हात यस्तो भइरहेछ है। अनि कपडाको हालत हेर्नुहुन्छ भने नि यस्तै छ, कपडाको हालत यस्तो डेन्जर भइरहेछ है। है गरेको क्या, यस्तो डेन्जर भएको छ गाउँघरमा होइन। जति धेरै सफा बस्छु भन्दा पनि हुँदैन क्या, काम यसरी गर्नुपर्छ। धुलो मैलो भन्ने कुरा त यस्तै हो होइन। काम गरेपछि अब चाहिँ बोडीसोडीहरू पनि सबै टिपिसक्यो, चारो टिपेर लानुपर्ने हुन्छ। आजको काम चाहिँ अब चारो एक भारी टिपी लाने, अनि त्यस्तै हो, रात पर्छ घरमा जाने। अनि आजलाई चाहिँ भिडियो म चारो टिपेको चाहिँ म भिडियो बनाउँदिनँ होइन, चारो एक भारी टिपेर लाने चाहिँ लाने, म भिडियो चाहिँ यहाँ इन्ड गर्छु। अब अर्को भिडियोमा फेरि भेट्नुपर्छ ल। Okay, bye bye.